2026 सालमा संसार चाहिँ खत्तम हुन्छ कि हुँदैन थाहा छैन मलाई केटा हो, यो कुरा चाहिँ मलाई थाहा छैन। तर फुटबलको सिजन चाहिँ अलमोस्ट ओभर नै होला कि जस्तो हुने कन्डिसनमा हामी पुग्न लागिसक्यौँ केटा हो। के भइरहेछ अहिले प्रिमियर लिगमा त स्याकको त पुरा लहरै लगाइरहेको थियो। पहिला सुरुमा Chelsea were the first club who started sacking 2026मा। Enzo Maresca चेल्सीबाट स्याक भयो, त्यसपछि आयो म्यान्चेस्टर युनाइटेड रुबन एमोरिम। यो त अब फर एभर लङ म्यान्चेस्टर युनाइटेडको त के कुरा गर्नु, तिनीहरू त स्याक नै भइरहेछ, वर्षै पछि स्याक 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 चलिरहेको छ। अब म्यान्चेस्टर युनाइटेडको पनि स्याक भयो रुबन एमोरिम। अहिले जुन कि सावी अलोन्सोको जुन अल्टिमेटम, एभ्री गेम पछिको अल्टिमेटम, जुन एभ्री गेम पछि यो गेम हार्यो भने स्याक हुन्छ, यो गेम हार्यो भने निस्किन्छ, निकालिदिन्छ पापा पेरेजले, यो कुराहरू आइरहेको हुँदाखेरि फाइनल्ली चाहिँ न्युज आएको छ कि सावी अलोन्सोले चाहिँ रियल मड्रिडलाई छोड्यो म्युचुअल अग्रिमेन्टमा भन्ने आएको छ। अब हरेक म्युचुअल अग्रिमेन्ट चाहिँ म्युचुअल अग्रिमेन्ट हुँदैन केटा हो। अहिले जुन न्युजहरू आएको छ आर्टिकलहरूको सोर्सेसहरूमा मैले हेर्दाखेरि चाहिँ यो चाहिँ म्युचुअल अग्रिमेन्ट भन्दा पनि बढी अलिकति माथि हेडबाट पेरेजबाट अलिकति दबाब आएर चाहिँ यति छिटो नयाँ म्यानेजर रेडी छ भन्ने बित्तिकै म्युचुअल अग्रिमेन्ट चाहिँ हो जस्तो त लाग्दैन। किनभने केटा हो, यदि कुनै पनि म्यानेजर लाइनमा छ जब पाउनको लागि भने त्यो अगाडिबाट नै डिसाइडेड भएको हुन्छ डिसेम्बर नोभेम्बरबाट, जुन कि साबी अलोन्सोको रिजल्टहरू आएको थिएन, त्यहीँबाट नै लागिरहेको थियो कि साबी अलोन्सोको सिजन चाहिँ अब एन्ड हुँदैछ है। यदि सिजनको बिचमा ननिस्किए पनि नेक्स्ट समर ट्रान्सफर विन्डोमा यो एउटा सिजनपछि चाहिँ साबी अलोन्सोलाई चाहिँ निकाल्छ है भन्ने कुरा चाहिँ सबै रियल मड्रिड फ्यानहरू र वर्ल्ड वाइड फुटबल फ्यानहरूलाई सबैलाई थाहा थियो कि साबी अलोन्सो सुन चाहिँ निस्किन्छ निस्किन्छ। तर यति चाँडै चाहिँ जनवरीमा एल क्लासिको सकिने बित्तिकै साबी अलोन्सोलाई स्याक हान्ला, निकाल्ला होइन, म्युचुअल अग्रिमेन्ट जे भने पनि केटा हो निकाल्ला भन्ने चाहिँ कसैलाई पनि लागेको थिएन। यो न्युजले त केटा हो रियल मड्रिडको फ्यान्सहरू मात्र होइन, बार्सिलोनाको फ्यान्सहरू सुद्धा एकदम स्याड छन् के साबी अलोन्सो निस्क्यो भनेर। यस्तो पुकी म्यानेजर, यस्तो राम्रो हेर्दाखेरि मोडल जस्तो म्यानेजर, आफ्नै होम ग्रोन टाइपको स्पेनिस होइन लाई निकालेर अहिले नयाँ कोच अपोइन्ट गरेको छ रियल मड्रिडले, अल्भारो आर्बेलोआ। को हो यो अल्भारो आर्बेलोआ? हामीले यही भिडियोमा we will get to know him. अनि सुरुमा चाहिँ कसरी भयो, how Xabi Alonso यो यस्तो अवस्थामा पुग्यो त स्याक हुने, यस्तो अवस्थामा कसरी आइपुग्यो साबी अलोन्सो र के के भयो, कसले गर्दा, के थियो रिजन स्याकिङको, हामीले यही भिडियोमा जान्नेवाला छौँ केटा हो। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि let's move on to it केटा हो। अब साबी अलोन्सोको बारेमा कुरा गर्दा थाहा छ Xabi Alonso is a legend, football player legend हो होइन। रियल मड्रिड, लिभरपुल कहाँ कहाँ गएर खेलेन, फुटबल प्रोफाइल चाहिँ क्रेजी छ है। च्याम्पियन्स लिग जितेको छ, रियल मड्रिडबाट च्याम्पियन्स लिग जितेको छ, लिभरपुलबाट च्याम्पियन्स लिग जितेको छ। क्रेजी मिडफिल्डर, ट्याक्टिकल जिनियस मान्छे हो साबी अलोन्सो। स्पेनबाट वर्ल्ड कप पनि जितेको छ 2010मा, साउथ अफ्रिकाको वर्ल्ड कप। क्रेजी फुटबलको प्रोफाइल त हेर्दै नहेरे हुन्छ साबी अलोन्सोको, कुनै पनि कतै कुनै पनि अलिकति चुन्य दाग पनि लागेको छैन साबी अलोन्सोलाई। अनि त्यसपछि अब हामी अहिलेसम्मको म्यानेजरियल करियर हेर्ने हो भने crazy tactical genius master class हो साबी अलोन्सोलाई चिन्दै आइरहेको, जुन बायर लेभरकुसनबाट आएको थियो। बायर लेभरकुसनको अनडिस्प्युटेड रन, बायर लेभरकुसनलाई डबल त जितायो, डबल ट्रफी त जितायो जितायो होइन, तर गिनिस वर्ल्ड बुक रेकर्डमा पनि उसले बायर लेभरकुसन, जुन कि Bayer always losing Bayer never winning वाला टिम थियो नि, त्यो टिमलाई अनबिटन बुन्डेसलिगा टाइटल के जिताउनेमा ठुलो हात थियो साबी अलोन्सोको। ठुलो हात त के भने हातै साबी अलोन्सोको थियो केटा हो। अनि साबी अलोन्सो चाहिँ आफ्नो वर्ल्ड क्लास फुटबल करियरबाट चाहिँ 2017मा रिटायर भएर सुरुमा चाहिँ रियल मड्रिडकै युथ एकाडेमीमा चाहिँ आफ्नो career as a football coach career चाहिँ स्टार्ट गर्छन्। त्यसपछि उनले पाउँछन् बायर लेभरकुसनको बी टिम, जहाँ उनले धेरै नै राम्रो प्रगति गरेर अगाडि बढ्दै जान्छन्। अनि 2022मा चाहिँ फर्स्ट टिम म्यानेजर, बायर लेभरकुसनको फर्स्ट टिम म्यानेजर हुन्छन्। अनि त्यसपछि त के भयो सबैलाई थाहा छ, बायर लेभरकुसन त्यो बुन्डेसलिगाको रनमा अनबिटन रन, अनडिस्प्युटेड रनमा गयो। उसको त्यो playing style 3 at the back होइन, अनि त्यसपछि 4 मिडफिल्डमा त्यो भनेर नै चिनिन्थ्यो साबी अलोन्सोको। 3 पछाडि तिनवटा डिफेन्डर राखेर बिल्डअप गरेर बल राखेर पोजिसन राखेर यही भनेर चिनिन्थ्यो साबी अलोन्सोको फुटबल। अनि त्यसपछि हाई इन्टेन्सिटी प्रेसिङ बबाल होइन, यही हो साबी अलोन्सोको बल। हरेक वर्ष बायर्न म्युनिकले जित्ने बुन्डेसलिगाको टाइटल हरेक वर्ष डोमिनेट गर्ने जर्मनीको जायन्ट बायर्न म्युनिकलाई पछाडि पार्दै लेभरकुसनले जित्छ। ह्यारी केनलाई फर्स्ट इयरमा टाइटल नजिताउन दिने कसको हात थियो त? साबी अलोन्सोको बायर लेभरकुसनको। एउटा पनि गेम हारेन, अनबिटन रनमा गयो। यस्तो खतरा सिजन गइसकेपछि कहाँ कहाँबाट त्यसलाई कन्ट्र्याक्ट आएको थियो, आइज यो टिम म्यानेज गर, आइज यो टिम म्यानेज गर। बायर्न म्युनिकले इन्ट्रेस्टेड देखाएको थियो, लिभरपुल, कहाँ कहाँ बार्सिलोना, डर्टमन्ड, यति धेरै ठाउँबाट आइज यो क्लब म्यानेज गर भनेर कन्ट्र्याक्टहरू पाएको थियो। त्यस्तो थियो साबी अलोन्सोको क्रेज। तर त्यत्रो धेरै कन्ट्र्याक्टहरू आए पनि, कन्ट्र्याक्ट अफर आए पनि साबी अलोन्सोले चुज गर्छ रियल माड्रिड। उसको ड्रिम जब, उसको ड्रिम ठाउँ रियल माड्रिड भनेर उसले लिन्छ, जहाँ कार्लो अन्सेलोटीको बल फेल गरिरहेको थियो। कार्लो अन्सेलोटीले त सक्दैन, दादा बुढो भए भनेर आलोचना लगाइरहेको। अब साबी अलोन्सोको बल, अब मोडर्न भिजन भएको यङ कोचले हेर्छ रियल माड्रिडलाई, रियल माड्रिडलाई बनाउँछ पेप गार्डियोलाको बार्सिलोना जस्तो भन्ने न्युजहरूले पुरा भरिएको थियो। अब Spain doesn't need to get worry, world need to get worry भनेर आएको थियो। एम्बाप्पे, साबी अलोन्सोको त्यो बलमा मोडर्न भिजन भएको हाई प्रेसिङ बल राखेर अब बार्सिलोना मात्र छैन लालिगामा बल राखेर खेल्ने, रियल माड्रिड पनि आइसक्यो भन्ने हामीले सुनेकै थियौँ होला होइन। अब पापा पेरेजले पनि ट्रस्ट गरे हो 200-300 मिलियन हाराहारीमा उसलाई साइनिङहरू पनि दियो। फ्रान्को मस्तान्तुनो आयो, ट्रेन्ट अलेक्जान्डर आर्नोल्ड आयो, कारियास आयो, डिन ह्युसन आयो बोर्नमाउथबाट, प्लेयरहरू पाएको हो। तर उसलाई चाहिएको थियो एउटा मिडफिल्ड, मिडफिल्ड चाहिँ पाएको थिएन होइन, मिडफिल्ड पाएन। अब अलोन्सोको स्टार्ट रियल माड्रिडमा राम्रो थियो है। अब त्यो डिस्पाइट त्यो पिएसजीको 4-0 लस, त्यो बाहेक त बबाले खेलेको थियो। अब त्यति ठुल्ठुलो टिमहरूसँग अलिकति हार्ने यताउता भन्ने चाहिँ एउटा कुरा हो होइन। ठुल्ठुलो टिमहरूसँग हार्थ्यो, एथलेटिको मड्रिड 5-2 के के भयो, पिएसजीसँग 4-0 हार्यो, क्लब वर्ल्ड कपमा इन्टर मियामीले जति खाथ्यो त्यति खायो रियल माड्रिडले भन्ने कति आलोचनाहरू आएको थियो होइन। धेरै कुराहरू भयो। तर जस्तो स्टार्ट साबी अलोन्सोले दियो नि, which was pretty good. अलिकति गेम हेर्दा चाहिँ फ्रस्ट्रेटिङ लाग्थ्यो, बलहरू खेलेछ, पासिङ गरेछ, which was very new for Real Madrid होइन। बलहरू राख्ने, पासिङ गर्ने। अब रियल माड्रिड कार्लो अन्सेलोटीको अन्डरमा, जिडेनको अन्डरमा पुरा बेल, बेन्जिमा, रोनाल्डो पुरा इन्डिभिजुअल ब्रिलियन्स हेर्ने टिम अब आएर बल राखिरहेको छ, पास गरिरहेको छ, थ्रु बल निकालिरहेको छ। ओ my God, यो नयाँ थियो रियल माड्रिडको लागि। र कसैले मन परायो, कसैले चाहिँ अलिकति आलोचना गर्न थाल्यो कि साबी अलोन्सो यार बल पास मात्र गराएछ, गोल हान्ने होइन, keeping the ball but doesn't wanna score goal, 1-0, 2-0, 1-0 को जितहरू आउन थाल्यो। तर जे भए पनि रिजल्ट्सहरू चाहिँ ल्याएर दिएको थियो थालमा पापा पेरेजलाई साबी अलोन्सोले। त्यो रिजल्टहरूले गर्दा चाहिँ पेरेजले चाहिँ खासै केही चुङ पनि बोल्न सकेन, किनकि जितिरहेको छ। च्याम्पियन्स लिगको स्ट्यान्डिङ हेर्ने हो भने राम्रो छ, तर त्यसपछि अगाडि हेर्ने हो भने पनि राम्रो छ, लालिगामा पनि हेर्ने हो भने राम्रो छ, एक दुईवटा ठुलो टिमहरूसँग चाहिँ हारेको छ भन्ने हो। अनि त्यसपछि एल क्लासिको पनि जित्यो, 2-1 जित्यो, राम्रो ट्याक्टिकल मास्टर क्लासले जित्यो भन्न चाहन्छु म। मिडफिल्डको पुरा ब्रिलियन्सले जित्यो साबी अलोन्सोले। त्यसपछि मेन इस्यु चाहिँ स्टार्ट भयो October, November, December. Main issue चलेको चाहिँ नोभेम्बर, डिसेम्बर, यहाँबाट चाहिँ कुरा स्टार्ट भयो। कुरा चाहिँ के भयो भन्दा चाहिँ अब कुरा त अगाडिबाट नै चलिरहेको थियो कि साबी अलोन्सोको रियल माड्रिड ठुल्ठुलो टिमसँग हारिरहेको छ, एउटा बार्सिलोना चाहिँ जित्यो, तर ठुल्ठुलो टिमसँग हारिरहेको, पिएसजीसँग चाहिँ हार्यो, एथलेटिको मेड्रिडसँग हार्यो। अब चाहिँ नोभेम्बरमा हुँदै गरेको, नोभेम्बरमा 7वटा म्याचमा जम्मा 2वटा म्याच मात्र तिनीहरूले जित्यो, जुन कि लिभरपुल, एउटा लिभरपुल जो एउटा घाइते लिभरपुल जस्तो थियो, स्लट यस्तो हावा रनमा थियो, यस्तो हावा रनमा भएको कति 6-7वटा गेम जितेको थिएन क्या, तर गएर मड्रिडलाई जितिदिन्छ एर्ने स्लटको लिभरपुलले। अनि यहाँ चाहिँ अलिकति क्वेसनहरू रेज हुन थाल्छ कि के हो यस्तो, यो एउटा जब लिभरपुल जसले हराइरहेको छ, सबै टिमहरूबाट हारिरहेको छ, यस्तो टिमसँग पनि जित्न नसक्ने भन्ने। यो त्यो गेम मैले पनि हेरेको थिएँ होइन, अलिकति हावै भयो। अनि रिजल्टहरू आएको छैन, ड्र पछि ड्र आएको छ। लालिगामा पनि सेल्टा भिगोले सुद्धा आएर बर्नोब्यूमा आएर 2-0 हान्दैछ केटा हो। यो चाहिँ डिसेम्बरको रिजल्ट थियो। एल्चेसँग ड्र अवे गएर। अब के के भयो, के के भयो त्यहाँ बिचमा। अनि बिचमा चाहिँ ड्रेसिङ रुम पनि लुज गर्न थाल्यो। त्यो मेन रिजन चाहिँ एल क्लासिकोमा जब भिनिसियस जुनियरले सब्सटिट्युसन पछि त्यो फ्रस्ट्रेसन निकालेको थियो नि, त्यहाँ चाहिँ अलिकति त्यसलाई फाइन लगाउनु पर्ने, केही म्याचहरू नखेलाउनु पर्ने, त्यही पनि उसले खेल्यो भन्ने अहिले सोर्सेसहरूमा आएको छ कि त्यस्तो गर्दा पनि कुनै प्लेयरले खेल्न सक्छ भने कति धेरै पावर छ त त्यहाँ प्लेयरहरूको भन्ने साबी अलोन्सोले त्यहाँ महसुस गर्दै थियो। अझै पनि पुरै 100% ऊ स्योर भएको थिएन कि यस्तै हो कि एम्बाप्पे, भिनिसियस अनि त्यसपछि बेलिङ्गम यिनीहरू म्यानेजर भन्दा नि ठुलो हो कि भन्ने उसलाई लाग्न थाल्यो केटा। एकपछि अर्को इन्जरी हुन्छ, एलेक्जान्डर आर्नोल्ड, कहिले एम्बाप्पे, कहिले फेरि आर्दा गुलर गयो, मस्तान्तुनो गयो, अनि म्यान्चेस्टर सिटीसँग पनि लस भयो केटा हो। त्यहाँ चाहिँ आगो बढ्न लाग्यो क्या, अब चाहिँ आगो दन्कन थाल्यो। साँच्चै कि यही साबी अलोन्सो चाहिँ हो त रियल म्याड्रिडकै म्यानेजर हो त साबी अलोन्सो, यही म्यानेजर चाहियो हो त? त्यसपछि त पुरै साबी अलोन्सोको बल जुन हाई इन्टेन्सिटी, जुन पासिङ, त्यो हराउँदै जान थाल्यो। अब त्यही back to Carlo Ancelotti ball, individual brilliance ball राख्न छोडे, केटाहरूले लङ बल हान्न थाल्यो। अनि त्यसपछि ड्रेसिङ रुमहरूबाट पनि लिकहरू आउन थाल्यो कि साबी अलोन्सोले चाहिँ ड्रेसिङ रुमै लुज गर्न थाल्यो। यस्तो पावर भएको प्लेयरहरूलाई कसरी म्यानेजरमा अलिकति दम भएन, यस्तो इगो भएको प्लेयरहरू म्यानेज गर्न सकेन। रोड्रिगोलाई कति बेलासम्म बेन्चमा राख्यो, यसले मिलाएर खेलाउन सकेन। रोड्रिगोलाई खेलाउँदा भिनिसियस रिचार्ज छ, भिनिसियसलाई खेलाउँदा एम्बाप्पे छ, एम्बाप्पेलाई खेलाउँदा भिनिसियस सब्सटिट्युट, क्रेजी भएको थियो। यस्तो इगो। अनि उता बेलिङ्गम पनि स्टार पावर छ, अहिले सोर्स पनि आएको छ कि बेलिङ्गम, भालभर्डे अनि त्यसपछि रोड्रिगो यिनीहरू अगेन्स्ट थिए अरे। अनि एम्बाप्पे चाहिँ साबी अलोन्सोसँग मान्ने, साबी अलोन्सोकै साइड लिए थियो अरे एम्बाप्पे। तर त्यो भिडियो आएको थियो नि, त्यो भिडियो देख्दा चाहिँ साबी अलोन्सोको साइडमा चाहिँ एम्बाप्पे थियो जस्तो त लागेन मलाई। तर अहिले चाहिँ जुन हालेको छ मड्रिड एक्स्ट्राले, त्यहाँ चाहिँ के छ भन्दा साबी अलोन्सोको साइड चाहिँ एम्बाप्पेले पनि लिएको थियो, तर साइड नलिने प्लेयर चाहिँ भालभर्डे, जुड बेलिङ्गम, भिनिसियस जुनियरहरू थियो भन्ने न्युजमा आएको छ। फिटनेसको कोच एन्टोनियो पिन्टुसले पनि भनेको थियो कि प्लेयरहरूले राम्रो डाइट खाएनन्, त्यही भएर इन्जर्ड भए, यो त्यो। यिनीहरू आफ्नै इगो, आफ्नै सेल्फ रिस्पेक्टलाई बचाउन मात्र खोजिरहेको छन्। कसैले म्यानेजरले भनेको खासै टेर्दैन। दुई चारवटा प्लेयर जुन कि अहिले स्टार पावर त्यति धेरै छैन, त्यसले मात्र कोच म्यानेजर भनेर चिन्छन्, नत्र धेरै प्लेयरहरू यस्तो छन् जसले ड्रेसिङ रुमलाई लिक गरिरहेछन्, त्यहाँबाट इन्फर्मेसनहरू बाहिर निकालिरहेको छन्, साबी अलोन्सो यो, साबी अलोन्सो त्यो भनेर। यस्तो हुँदै गर्दा चाहिँ पेरेजलाई चाहिँ अब बिस्तारै साबी अलोन्सोबाट चाहिँ गेट रिड हुनु थियो। तर रिजल्ट हेर्ने हो भन्दा रिजल्ट त्यति नराम्रो पनि थिएन, त्यति राम्रो पनि थिएन। विन निकालेछ, अब धेरै होइन, 4-5 पोइन्ट पछाडि थियो लालिगामा, अनि टप 8मै छ च्याम्पियन्स लिगमा, त्यति नराम्रो होइन। अब फेरि नराम्रो पनि कसरी होस् त, प्लेयरहरू छन्, एम्बाप्पे छ, भिनिसियस छ, यो प्लेयरहरूलाई कोच चाहिँदैन केटा हो, जित्नलाई यो प्लेयरहरूलाई कोच चाहिँदैन कि, to be honest. Big ego अनि त्यसपछि बिग स्टार पावर भइसकेपछि यस्तो पनि हुँदो रहेछ। एम्बाप्पे, लुइस एनरिकेले भनेको थियो कि एम्बाप्पेलाई कोच गर्न, एम्बाप्पेले जस्तो प्लेयरहरूलाई म्यानेज गर्न गाह्रो छ। हेर त अहिले पिएसजीबाट निक्लेको पहिलो वर्षमै पिएसजीले च्याम्पियन्स लिग जितेको छ। के साँच्चैकै एम्बाप्पे प्रब्लम हो त केटा हो? के लाग्छ तिमीहरूलाई, एम्बाप्पे प्रब्लम हो त? एम्बाप्पेले पिएसजीमा नि कतिवटा म्यानेजर चेन्ज गरेको छ। क्रिस्टोफर गाल्टियर एउटा सिजन, अनि त्यसपछि अर्को एउटा थियो पोचेटिनो, त्यसलाई पनि चेन्ज गर्यो। अनि त्यसपछि को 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 यति धेरै चेन्ज गराएको थियो। साबी अलोन्सो भयो, अहिले त कार्लो एन्चेलोटीलाई नि एड गरेर केटा, what is this? अनि अब नयाँ कोच आएको छ अल्भारो आर्बेलुवा, यो पनि साबी अलोन्सो जस्तै यङ छ, यङ कोच हो। अब को हो त अल्भारो आर्बेलुवा? आर्बेलुवा यो आरियोला जस्तो लागिरहेछ मलाई नाम, तर केटा मैले आरियोला भनेर बिचबिचमा मैले भने गल्ती माफी पाऊँ, मैले अल्भारो मात्र भन्छु। अब को हो त यो अल्भारो? अल्भारो चाहिँ केटा हो रियल मड्रिडकै राइट ब्याक हो, पहिला खेलेको थियो, लिभरपुलमा खेल्यो, अनि त्यसपछि स्पेनिस प्लेयर हो, रियल मड्रिडमा नि खेल्यो, लिभरपुलबाट पनि च्याम्पियन्स लिग जितेको छ, रियल मड्रिडबाट पनि च्याम्पियन्स लिग जितेको छ, राइट ब्याक खेल्ने गर्थ्यो। अनि त्यसपछि स्पेनिस त्यो एरा थियो नि, beautiful era of Spanish football team, 2008, 2010, 2012 वाला, त्यहाँ वर्ल्ड कप पनि जित्यो। प्लेयरको प्रोफाइल हेर्ने हो भने एज अ फुटबल प्लेयर राम्रो छ। अब कोचको कुरा गऱ्यो भने कोच अब यस्तै हो, साबी अलोन्सो जस्तो गतिलो कोच त छैन। हेर, यसले रियल म्याड्रिडको युथ एकाडेमीमा रियल म्याड्रिड कास्टेला भयो अनि अन्डर 19 कोच गरेको छ, राम्रो ठाउँ ठाउँमा राम्रो रेकर्ड पनि छ। तर केटा हो यसको रेकर्ड हेर्दाखेरि खासै मलाई चित्त बुझेको त छैन। हेर, तिमीहरूसँग नि मैले सेयर गर्नेवाला छु। अल्भारोको कोचिङ करियर चाहिँ 2020बाट स्टार्ट भयो। त्यहाँ चाहिँ अन्डर 19को कोच थियो युथ एकाडेमीको रियल म्याड्रिडको। अनि बिस्तारै बिस्तारै त्यो 2022, 2023 हुँदै आउँदाखेरि चाहिँ त्यसले कोपा देल रे जुभेनाइल एक दुईचोटि जितायो होइन, कोपा देल रेकै सानो फर्मेट, सानो टिमहरू खेल्नेवाला। अनि रेकर्डहरू हेर्ने हो भने जिताछ केही गेमहरू, 100, 150 गेमहरू खेलेको छ, जिताछ, गोल कन्सिड पनि गराएको छ। अनि त्यसपछि अहिले क्यास्टिलासँगको रेकर्ड पनि खासै गतिलो छैन केटा हो। साबी अलोन्सो जस्तो त नसोच। अब कस्तो हुनेवाला छ मलाई थाहा छैन। यो कोचको अब फर्मेसन 4-3-3 हो फर्मेसन खेल्ने यसले। अब यसको रिसेन्ट रेकर्ड हेर्ने हो भने केटा खासै राम्रो छैन। 23-24 म्याच कति खेलेको छ, 12वटा जितेको छ, 7-8वटा हारेको छ, ड्र गरेको छ अलिअलि, एउटै छ कन्सिड, गोल डिफरेन्स 0 छ केटा हो होइन। कति 22-25 गोल हानेको छ, 22-25 गोल खाछ पनि, त्यस्तै छ रेकर्ड केटा हो। साबी अलोन्सो जस्तो त नहोछ।
टफ भयो साबी अलोन्सोलाई, अलिकति रङ डिसिजन भनौँ कि अलिकति अर्ली फेजमै रियल मेड्रिड ड्रिम क्लबको लागि आयो, जुन कि उसको लागि राम्रो चलेन। अब I don't know what's gonna happen with Alvaro Arbeloa। अब हान्सी फ्लिक छ बार्सिलोनामा, म त बार्सिलोना फ्यान हो, तर मलाई साबी अलोन्सो स्याक गर्दा चाहिँ यस्तो यो I'm not a very big fan of middle season sacking के। त्यही भएर यो सिजन चाहिँ वाहियातै जाला जस्तो छ धेरै टिमको लागि, चेल्सी, म्यान्चेस्टर युनाइटेड, अब रियल मेड्रिडको पनि हेरौँ, 4 पोइन्ट्सले बिहाइन्ड थियो। अब एडभान्टेज सायद बार्सिलोना नै भन्न चाहन्छु म लालिगामा, कोपा डेल रेमा होइन। अब I don't know what's gonna happen, कस्तो भिजन लिएर आउँछ यो प्लेयरले। I hope the very best to Real Madrid केटा हो। अब केही भन्न सकिन्छ। अनि फ्यान्सहरूलाई धेरै निराश नहुनु, हेर्नु कुर्नु, बार्सिलोना पनि यस्तो फेजबाट गएकै हो केटा हो, तिमीहरूको पालि हो, अब राम्रोसँग बसौ, त्यही हो केटा हो। ल यहाँसम्म हेरेकोमा thank you very much, subscribe गर्नु होला, 500 सब्सक्राइबर हामी धेरै नजिक छौँ। अनि see you in another video केटा।